पुसुम्बेङ फेयर ट्रेड वेलफेयर ट्रस्ट नागरी फार्म चियाबारीको वार्षिक साधरण सभा महाप्रबन्धक एवं ट्रस्ट अध्यक्ष टीसी शर्माको अध्यक्षतामा आज सम्पन्न भयो। सागर राईको स्वागत भाषणपछि नरेश प्रधानले सञ्चालन गरेको सभामा सहप्रबन्धक प्रतीक हलदार, मयंक दीक्षित, सचिव अणु सुब्बा, रजनी गुरुङ, कोषाध्यक्ष योगिता तामाङ, हेमकला मुखिया, गोरामुमो श्रमिक संगठनका सोनाम तामाङ, विनय प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। उल्लेखनीय छ, एलएलओ मार्फत हाल श्रमिक वर्गलाई 500 लिटरको पानीको ट्याङ्की वितरण गर्ने कार्य भइरहेको छ। कार्यक्रममा सम्पूर्ण कर्मचारी साथै श्रमिक वर्गको उपस्थिति रहेको थियो।
यो जो यसको लागि हामीहरू लास्ट इयर एउटा स्पेसल जनरल एसेम्ब्ली पनि राखेको थियो। स्पेसल जनरल एसेम्ब्लीमा हाम्रो जति गभर्निङ बडी थियो उनीहरूको सबको एक राय हो, फेरि कसले दिने, कति दिन काम गर्नेवाले दिने, जो मान्छेको यहाँको प्रोडक्सनमा योगदान छ त्यसलाई यसको त्यो लाभ हुनुपर्ने, जो मान्छे काममा आउँदैन, जो मान्छेको त्यो प्रोडक्सनमा योगदान छैन त्यसको लागि उसलाई त्यो योगदानको अंश जो फाइदा हुनेवाला उनीहरूलाई जो वञ्चित राख्नको कारण केही छ। त्यसको लागि हामीहरू अक्टोबर से लिएर मार्चसम्म 80 दिन जो काममा आएको थियो त्यो यसको हकदार हामीले यहाँ सुन्नु पायो लास्ट इयर स्पेसल जनरल एसेम्ब्लीमा। यो तपाईँकै निर्णय छ, यसमा हाम्रो केही गर्नु छैन, हाम्रो कोही इन्टरफेरेन्स छैन। यो मलाई बहुत खुसी लाग्दैछ कि हाम्रो नागरी फार्मको यो फेयर ट्रेड प्रिमियम कमिटी आफ्नो सुचारू रूप से इन्डिपेन्डेन्ट विदाउट एनी इन्टरफेरेन्स उनीहरू आफ्नो खुद निर्णय लिनुहुँदैछ, खुद उनीहरू जाँदैछ, खुद आफ्नो डिसिजन लिनुहुँदैछ और उनीहरूको डिसिजन म यिनीहरूलाई खालि इन्करेज गर्छु कि उनीहरूलाई आगे बढोस्, उनीहरू सक्षम होस्। कारण यो फेयर ट्रेडमा एउटा क्यापेसिटी बिल्डिङ पनि एउटा मुख्य कारण पनि छ।